वास्तवमा भन्ने भने खेलाडी म भएकै इजरायलमै गएर हो। रनिङमा मेरो क्यापेसिटी, मेरो आफ्नो आफूभित्रको क्षमता थाहा पाएकै इजरायलमा हो।
दिदीको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला अनि भिडियोलाई लाइक गर्दै शेयर पनि गरिदिनु ल।
म 5 किलोमिटरबाट सुरु गरेर 100 किलोमिटरमा मेडल हान्न सक्ने भएको त त्यही माटोले, त्यहीँका साथीभाइले सबैले त्यहीँबाट सिकाएर हो नि त मलाई।
विदेशमा दौडिएर नेपालको नाम राख्नुभएकी इन्दु दिदी।
म चाहिँ जाँदाखेरि चाहिँ एग्रिकल्चरै भएर गएको हो। विदेशबाट फर्केर आउँदाखेरि त अब धेरै नेपालीलाई थाहा पनि छ, म खेलाडी भएर खेलाडीको नाम लिएर फर्केको हो। जाने बेला म नेपालबाट जाने बेला चाहिँ केयर गिभरमै गएको हो।
कामदारको रूपमा इजरायल पुग्नुभएकी दिदी अन्तर्राष्ट्रिय धावक बनेर जन्मभूमि नेपाल फर्कनुभयो।
नेपाल फर्किँदाखेरि लगभग 20वटा जति क्लबले मलाई सम्मानसहित बिदाई गर्नुभएको थियो। मैले आफ्नो त्यहाँ पनि एउटा पहिचान बनाएको थिएँ, खेलाडी साथीहरू भेटिनु भयो, खेलाडीसँग जोडियो, अनि त्यहीँ मैले मेडल हानेँ। त्यो किसिमले पनि मेरो इजरायलमा राम्रो थियो।
परिवारसहित सुविधा सम्पन्न जीवनयापन गर्न दिदीलाई इजरायलमा दौडिएरै पुग्थ्यो,
मलाई त सेटल हुन त इजी थियो नि। अब एउटा ग्यामै मात्रै खेल्दिएको भए पनि हाम्रो एउटा सोबेब एमेक भन्ने अल्ट्रा म्याराथन हुँदाखेरि मलाई एउटा कलेजले कस्तोसम्म पनि अफर आएको थियो भने तैँले हाम्रो क्लबबाट खेल्दे, लाइक तँलाई खाना बस्न पुरै जिन्दगीभरिलाई नै सुविधा, त्यो लाइक त्यो किसिमको पनि आएको थियो हामीलाई अफर, नआएको होइन। तर हामी त्यसरी विदेशीलाई आफ्नो मेहनत दिएर दौडेर उनीहरूको नाम राख्दिनपट्टि मलाई त्यस्तो मन लागेन। चाहेको भए सेटल हुन सकिन्थ्यो।
तर जन्मभूमिले तान्यो। विदेश त दिदी अहिले घुम्न जानुहुन्छ।
विदेश जान आउन चाहिँ मलाई निकै नै मनपर्छ। यसो काम गर्ने, फ्याट्ट झोला बोकेर भागिरहन चाहिँ मलाई मनपर्छ।
घुम्नलाई।
घुम्ने, अब त्यहीँ यसो दिमागलाई अलिकति फ्रेस गराउँ न त, फेरि नयाँ सोच केही बोकाउँ न त भन्नलाई चाहिँ मलाई घुम्न चाहिँ मन लाग्छ। अब जागिरै खाने कमाउन जाने भन्ने किसिमले त अब चाहिँ गइँदैन होला।
उम्,
छोराछोरी पनि ठुल्ठुला भए, उनीहरूले नै आफ्नो आफ्नो गरिरहन्। 13 वर्ष विदेश बसेँ, नबसेको होइन, गरियो, पैसा कमाइयो, सबै कुरा गरियो। त्यहाँको लाइफ र यहाँको लाइफ त मैले चाहिँ स्वर्ग र नर्क भन्छु।
उम्,
अब अरूको सोचाइमा मैले ठ्याक्क हाम्रो दाजुभाइ दिदीबहिनीलाई दोष लाएर त्यो भन्न खोजेको होइन, त्यतापट्टि चाहिँ नजाम। विदेशको लाइफ त एक किसिमले भन्ने भने नर्क नै जस्तो लाग्छ मलाई चाहिँ।
नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 4 मा दिदीले कुखुरा पाल्नु भएको छ।
बिजनेस गरिरहँदा एकचोटि मेरो बिजनेस सर्लक्कै घाटामा गयो। कोरोनाको बेला थियो, लगभग मलाई 12-14 लाख रुपियाँ घाटा लाग्यो। अब यत्रो सानो व्यवसायमा 12-14 लाख घाटा लाग्नु भनेको त तपाईँको त लगभग I'm finish भन्ने जस्तो, म सिद्धिएँ अब भन्ने जस्तो बेला हो।
डुब्नु हो।
त्यति बेलै कस्तो हुन्छ भने तपाईँको परिवारले ओहो म छु नि त, किन यसरी आत्तिने भन्ने टाइपको एउटा परिवार हुन्छ।
उम्,
अनि त्यति बेलै आएर तपाईँलाई ठ्याक्क घाँटी अठाएर ए तैँले मैले हिजो नगर भन्दा गरे भए यो चाल हुन्थ्यो आज, लाइक त्यो परिवार पनि छ। तब पनि जे सिचुएसन हुँदा पनि तपाईँले जिरै लेभलमा गए पनि म फेरि उठ्छु जस्तो तपाईँले विचार लिनुभयो भने फेरि उठिहाल्नुहुन्छ।
महिला दिदीबहिनीलाई आफ्नै खुट्टामा उभिन दिदीको आग्रह पनि छ।
मैले भन्छु एउटा बुवा एक्टिभ भयो भने उसले कमाएर ल्याउने हो, छोरा मान्छे घरमा एक्टिभ भयो भने उसले कमाएर ल्याउने, परिवार धान्ने त्यो किसिमको कुरा हो। आमा एक्टिभ भएर आमा संस्कारी भइन् भने एउटा पुरै परिवार संस्कारी हुन्छ। अहिले जमाना धेरै अगाडि गइसक्यो। पहिला जस्तो मसँग 5000 भए त मैले एउटा सानो व्यवसाय सुरु गर्थेँ, मसँग केही नै छैन, कहीँ छैन भन्ने त्यो अवस्था चाहिँ अहिले छैन। जस्तो पहाडतिरबाट झर्नुभएको महिलाहरूलाई पनि हरेक एकलाई सिप छ। तपाईँ केही भएन भने ऊ त्यो जङ्गलमा गएर बाँस काटेर लिएर आएर सिन्का बनाएर सिन्काको मुठो पारेर बेच्नुभयो भने नि तपाईँले जीविकोपार्जन गर्न सक्ने अवस्था छ अहिले। अब यति हुँदा पनि महिलाहरूले सक्रिय भएर गर्नु भएन भने त उहाँहरूको अल्छीपनै हो जस्तो लाग्छ।
दुई चारवटा लैनो गाई पाल्न सकियो, भैँसी पाल्न सकियो,
भैँसी पाल्न सकियो, गाई पाल्न सकियो, कुखुरा पाल्न सकियो, तरकारी रोप्न सकियो।
तरकारी रोप्न सकियो।
आज हामी उनै पौरखी पाखुराकी धनी इन्दु दिदीसँग कुराकानी गर्दैछौँ।
पोल्ट्री फार्मको भिजिट गर्नुहोस् भन्न चाहिँ नमिल्ने, अब भिडियोमा हेरेर चित्त बुझाउनु हजुरहरूले है त।
अँ। ल।
हरिमाया, तिमीले उतापट्टिको टिप, ए माथि गऊ, यो खोला त यता भित्रबाट।
के छ, चुना सुना लगाउनु पर्छ दिदी? हुन त हामी कुनै फार्ममा गएको छैन के अरे,
पर्दैन खासै भित्र नआउनु, खासै भित्र नआउनु। हेर यहाँनिर भित्र त अब अलि फोकरै पनि हुन्छ, त्यहाँनिरबाट खिच्दाखेरि खासै केही फरक पर्दैन। रोक म आएँ, यो खोलिदिनु पऱ्यो मलाई, विचार गरेर हिँड्नु पऱ्यो। हामी त बानी पऱ्यो। हाँ अलि चिप्लो बाबु, अलि विचार गर्नु पऱ्यो है यसलाई चाहिँ।
चिप्लिन्छ फेरि।
हेर यहाँनिर कटर छ, कटर लैजानु है तरकारी खानलाई, यो खतरा मिठो हुन्छ नि यसको तरकारी।
ल मेरो म्याउलाई फेरि पकाउने ढङ्ग चाहिँ छैन भन्ने कुरा हुन्छ।
यहीँ आउने हो क्या अब, यसो दिदी भएठाउँ ढिँडो खानु मन लाग्यो, यो चाहिँ अलिअलि यसो घाइते साइते भयो भने यतापट्टि राख्छु मैले।
क्वारेन्टाइन।
यसलाई चाहिँ यस्तो छ। अब यतापट्टि चाहिँ
ल
ल
अब यहाँ धमाधम पैसा टिप्ने हो अब।
अब हुन्छ, अब पैसै भनौँ न।
कामदार छन् गरिहाल्छन् नि भन्ने चाहिँ हुँदैन होइन दिदी?
मलाई चाहिँ त त्यस्तो त लाग्दै लाग्दैन। अब म त भ्याएको काम त अब यो पोल्ट्री फार्ममा मेरो भनिहालेँ नि, मान्छेको कति कुखुरा मर्छ के गर्छ, अहिलेसम्म एउटा कुखुरा मर्दैन के अरे मेरो।
अनि त्यो
म त आफूले टन्न यो त आफ्नो व्यवसाय भयो नि त, यसलाई त पहिला हेर्न पऱ्यो के, अनि त्यसपछि बाहिर जता जता गए पनि आफ्नो व्यवसाय हेरेर अनि पछि जाने हो।
हो नि।
यहाँ उ गरेर फुटालिसकेछ, यी फुटालिदिन्छ कि ढिलो भयो भने त जनावर त हो।
हो
यो बाँस हाल्दाखेरि धेरै कुखुरा भयमा बसेन भने अलिक कम बिरामी हुने सम्भावना के त्यस्तो हुन्छ।
हो।
अनि त्यो कारणले यसलाई थोरै व्यवस्था गरे हो।
यो अहिलेका यी कुखुराले चाहिँ कति लट अन्डा दिँदैछन् दिदी अहिले?
लट त ए कुखुराले अन्डा दिने त एकै लट हो। यो चाहिँ लगभग 18 महिना जति दिने हो क्या यसले।
यिनीहरू कन्टिन्यू दिइरहेको छन् अब।
कन्टिन्यू ननस्टप दिने नै हो यसले, ननस्टप दिने हो।
हुन त ओथारो बस्ने जस्तो भएन के अरे होइन?
भएन नि, कहाँ भयो त नि, अन्त कन्टिन्यू दिने हो यिनीहरूले। तल्ला ल्याएर हुर्काएपछि हुर्किनुको समय चाहिँ त्यही 5 महिनादेखि 4.5 महिनादेखि 5 महिनाभित्रमा अलिअलि अन्डा दिन देखा सुरु गर्छ। 5 महिना पुरा भएपछि यिनीहरूले अन्डा दिन्छ, मजाले मजाले अन्डा दिन्छ। त्यसपछि राम्रोसँग दियो भने 18 महिना दिन्छ अन्डा यसले।
यी कति महिनाका भयो त दिदी यिनीहरू
यो कुखुराले अन्डा दिन लागेको 7 महिना भयो भनेपछि यो लगभग 1 वर्षभन्दा ओभर भयो यो।
कुखुरा चाहिँ?
कुखुरा चाहिँ 1 वर्षभन्दा ओभर भयो। अन्डा दिन थालेको चाहिँ 7 महिना भयो यिनीहरूले।
अब यिनीहरूले अन्डा दिन्नन् भनेपछि चल्ला हुर्काउन सुरु गर्नु पर्यो।
अब खोर खोजिराखौँ मैले, मेरो आफ्नो खोर चाहिँ अलिक टाढा छ, अनि त्यो कारणले चाहिँ यहाँ वरिपरि कतै 2000 3000 चल्ला हुर्काउने ठाउँ पायो भने भनेर खोर खोजिरहेको छु लिजमा।
सुरुबाटै 2000 कि बढाउँदै लानुभयो दिदी?
होइन बढाएको होइन बाबु, यो त सुरुमै 2000 हालेको हो। लेस पालेर अनुभव पनि बटालिसकिएको थियो नि त। अनि अब के अरे लोकल पालेर अनुभव बटालेपछि पहिल्यै 2000 हाले हो।
अब यही 2000लाई व्यवस्थित त व्यवस्थित नै छ, यसैलाई गर्ने भन्ने छ कि बढाउने छ त दिदी योजना
अहिले अब मिल्यो भने चाहिँ 3000 जति कुखुरा हाल्ने भनेको मैले अबको लटमा।
अबको लटमा?
अहिले चाहिँ 2000 छ। अब 2000लाई नि 3000 राखेपछि मान्छेहरू पनि थप्न पर्यो, मान्छे पाइँदैन।
हो।
अब मैले पनि
अब फेरि दिदीलाई अब राजनीति पनि गर्न हो।
राजनीतिकमा पनि लाग्यो अलिअलि, अब राजनीतिक नगरे पनि समाजसेवा अलिअलि गर्नै पर्यो। अनि त्यो कारणले धेरै टाइम दिन पनि नपाउने, त्यही भएर 2000 ठिकै छ।
अब चुनाव लड्ने छै छैन त इच्छा कि पुग्यो दिदी?
चुनावतिर त सोचिएन। अब अरू अरू साथीहरूलाई पनि पालो दिन पर्यो नि, अनुभव गरियो, साथीहरूलाई पालो दिन पर्छ क्या, सधैँ आफैले भएको गटिरहनु हुँदैन। ल हेर्नु कस्तो राम्रो छ यो अन्डा।
अनि ल दिदी,
ल अब एक बाल्टी टिप्यो।
इन्दु दिदीले एक बाल्टी पैसा लिएर आउनुभयो।
यो खोरमा चाहिँ 3 बाल्टी दिन्छ अहिले बिहानमा, अनि दिउँसो चाहिँ 1 बाल्टी दिन्छ।
माथि नि छ, उतापट्टि माथि दुईवटा डबल डबल तला छ कि त्यहाँनिर। मैले आइडिया लाएर त्यसलाई किन गर्ने भनेर युज गरेको, दुईवटा तला छ त्यहाँनिर।
हो नि, आफ्नो स्रोत र साधनको जे छ त्यसैमा सदुपयोग गर्ने हो नि दिदी।
यसलाई त यति यति ठाउँलाई नि सदुपयोग गरेर मान्छेले कति गरिरहेका हुन्छ,
अब यहाँ हाम्रो त फेरि नेपालीको के छ भन्दाखेरि गर्ने भन्ने बित्तिकै अब पैसै छैन भन्नेलाई चाहिँ
मेहनत गरिरहने हो कि गरेपछि त पैसा त किन छैन र, पाँचैजनाले कमायो भने त के होला यहाँनिर, बिछट्टै हुन्छ नि।
ल
ल
ल, अन्डा पार्नको लागि चाहिँ दिदीले डालोको व्यवस्था गर्नुभएको।
डालो पनि अब च्यातिएर फेरि फेर्न पर्ने भएको के यो डालोहरू चाहिँ।
यस्ता कतिवटा डालो खाने दिदी?
यो त 70वटा छ उतापट्टि, यसमा चाहिँ तलमाथि गरेर 50वटा हो। यो डालोहरू पुरै च्याते यिनीहरूले, अब फेर्न पर्ने भए। अब यहाँ मिस्त्री पाइँदैन, पहिला आफैले बानेको हो मैले यो डालो, मिस्त्री नपाएर।
है, तल 1000, यहाँ चाहिँ तल र माथि गरेर 1000।
हजुर उता 1000 छ, यहाँ चाहिँ तल र माथि गरेर छ, यहाँभन्दा माथि तलो छ।
यहाँ माथि पनि कुखुरा छ।
त्यो पहिला यहाँ भैँसी पाल्थेँ नि त मैले विदेश नजाँदै, अनि भिनाले चाहिँ तल मात्रै हाल्ने भन्नुहुन्थ्यो, मैले आइडिया लाएर बाँस सास काट्न लाएर यहाँ तलो छापेर माथि चाहिँ माटोले पोतेखा, माटोले पोतेर अनि यो तल माथि नै हालेको हो।
अनि माथिकालाई गर्मी हुन्न?
छैन नि ऊ त्यो त्यत्रो कटहरको रुखले झ्याप्पै ढाकेको नि त माथि त शीतल छ।
ए
यहाँ चाहिँ कुलर छ दुइटैमा, गर्मी धेरै भयो भने कुलर लगाइदिने हो। हेर्नु त कस्तो राम्रो छ किरण भाइ अन्डा, खतरा अन्डा छ क्या हाम्रो त।
त्यही त, पुरै क्लियर छ।
अब त अटाउँदैन यसमा, कसले दिन्छ र डबल अन्डा,
पाए पो फाइदा होइन।
आफूले खानु परेन।
तपाईँहरूले बेच्दाखेरि एग्रिगेटमा एउटालाई कति पार्नुहुन्छ? एउटा एक पिसलाई कति पर्छ होला?
एउटालाई अब हामीले बेच्दाखेरि 15 रुपियाँ,
एक पिसलाई
एक पिसलाई 15 भन्दा अलि बढी नै पर्छ होला।
यो 15 रुपियाँ हो।
हजुर आउनु बाबु, टिप्चे नानीले टिप्न त म यहाँ। ए बद्री भाइ कता हो बाबु? अन्डा लैजानु पर्यो। रेडी छ आउनु त। अलि
कति क्याटेगोरी छुट्याउनु पर्यो दिदी?
दुईवटा छ हाम्रोमा अहिले, दुईवटा मात्रै छ, हुनलाई चाहिँ चारवटा क्याटेगोरी हुन्छ। ए फोन त बजिरहन्छ, त्यो काम गर्ने दिदीको होला।
अनि दुईवटा भनेको लार्ज र एक्स्ट्रा लार्ज,
लार्ज र एक्स्ट्रा लार्ज छ,
त्यो भनेको अन्डा धेरै राम्रो हो।
राम्रो हो नि यो त, राम्रो हो। तर ए अन्डा अहिले अब यो गर्मीको समयमा नि यस्तो अन्डा भनेको त यो त धेरै राम्रो अन्डा हो कि।
यो चाहिँ एक्स्ट्रा, यो लार्ज।
यो चाहिँ यतापट्टिको चाहिँ एक्स्ट्रा भयो, यो चाहिँ 16 भन्दा ओभरको हुन्छ यो अन्डा।
यो ठुलो चाहिँ 16 किलो माथिको
हजुर 16 हुन्छ, 15 माथि 16को हुन्छ यो।
भनेको त्यसमा क्रेट कति हुन्छ, कति ग्राम हुन्छ? अहिले दिदी 2000 कुखुरा खोर यताउता गर्दा कति लगानी दिदी
मेरो त लगानी त ठुलो छ नि बाबु, 2000 कुखुरा खोर यताउता लगानी गर्दा त अहिले त अब होला नि 40-50 लाखको लगानी त लाग्छ के लगानी।
है?
लेसलाई चाहिँ लगानी मजाले लाग्ने हो। लेसको तपाईँको चल्ला किनेर को अन्डा दिने बेलासम्मै यो लेसले तपाईँको 16-17 लाख रुपियाँ खाइसकेको हुन्छ कि खाइ कुखुराले मात्रै।
कुखुराले नै
अब यसको दिनकै उसकै खर्च छ, उसलाई
के पस्यो?
पस्यो भने केही पनि। कता जानुभयो अरे त भाइ?
तपाईँ माथि गएको त होइन होला।
दाना कतिपल्ट खान्छन् दिदी यिनीहरूले?
दाना दुईचोटि, दाना दुईचोटि हो, बिहान एकचोटि र बेलुका एकचोटि। के गरिह यसले? एक पेटी, यो एक पेटी भयो, सातवटाको एक पेटी भयो।
यो चाहिँ एक पेटी भयो दिदी, 7वटा
अब यो चाहिँ ठ्याक्क अब मार्केटमा जानलाई हजुर यसलाई यस्तो गरेर बेलुकातिर आउनु। अब आज बेलुका अब कन्टिनेन्टलमा जाने हो अन्डा जानलाई। अब आज टिप पुग्दैन क्या, भोलि ल ल बेलुकातिर आउनु है एकचोटि, हिसाब किताब पनि गर्नु पर्यो। हजुर के भन्नुभयो?
लाग्नुभयो।
ए हुन्छ बाबु हुन्छ,
अहिले कहाँ जाने दिदी? गैँडाकोटै जाने हो नि अन्डा।
गैँडाकोटै जाने हो बाबु। यहाँ कहाँनिर भने हाम्रो यो ठ्याक्कै कालीगण्डकी चोकनिर छ एउटा पसल, लम्साल किराना स्टोर भन्ने हो, त्यहाँ जान्छ हाम्रो धेरै अन्डा। अनि त्यहाँबाट यतापट्टि एउटा भूमिका सप्लायर्स छ, त्यही दुइटा हो हाम्रो ठुलो भन्ने, नत्र भने अरू चाहिँ सबै सानसाना हुन्।
यो कुखुरा पालन व्यवसायमा अहिले आजको मितिमा चाहिँ हजुरले के के गर्नुभएको छ, के के छ अवस्था, यो सर भनिदिनु ल।
आजको अवस्था त अब अहिले मेरो लेस हो, पहिला मैले लोकलबाट सुरु गरेको, अहिले यति बेलालाई चाहिँ मेरो लेयर्स हो, 2000 लेयर्स छ। 2000 लेयर्स चाहिँ अहिले मजाले अन्डा दिइराखेको अवस्था छ। अन्डा दिन थालेको 7 महिना जति भयो। अब यिनलाई त अब अरू त व्यवस्थापन त खोरको हुँदै भयो, छँदैछ। अब दाना पानीदेखि लिएर गएर म्यानेजमेन्ट गर्नु पर्यो। अन्डा दिने बेलाको कुखुरा हो, स्याहार सम्भार अलिकति बढी नै गर्नुपर्छ पहिलाभन्दा।
अब तपाईँ समाजको एकजना अगुवा महिला, हर क्षेत्रमा तपाईँ सक्रिय हुनुहुन्छ, हेल्थदेखि लिएर व्यापार व्यवसायमा पनि। एउटा घरमा आमा सक्रिय हुँदाखेरि, आमा उत्पादनमा जोडिँदाखेरि र आमा पेसा व्यवसायमा नेतृत्व गर्दाखेरि त्यो घर कस्तो हुँदो रहेछ, के फाइदा हुन्छ आमाहरूको लागि यो चाहिँ?
मलाई चाहिँ मेरो घर स्वर्गै जस्तो छ जस्तो लाग्छ। किन भन्दा म अलिकति स्पोर्टतिर पनि जोडिएको भएर, समाजमा पनि अलिकति एक्टिभ पनि भएको भएर, सबैले माया पनि गर्ने भएको भएर मलाई चाहिँ एक किसिमको छुट्टै इनर्जी भनौँ न, हरेक एकले पुस गरे जस्तो अवस्था त्यस्तो फिल हुन्छ मलाई चाहिँ। मैले चाहिँ आफ्नो घरको, मेरो नितान्त मेरो घरको कुरा गर्दाखेरि म परिवारलाई एक्टिभ राख्नलाई, परिवार सहज रूपमा जानलाई म अब हरेक दिन बिहान 4 4:30 बजे उठ्ने, 4 बजे उठ्ने, आफ्नो शारीरिक व्यायाममा ध्यान दिने। अनि त्यसपछि किचन पनि अब लगभग मलाई खानाहरू बनाउन, परिवारलाई सर्भ गर्न त पनि एकदम धेरै नै मलाई राम्रो लाग्छ। अनि तरकारीहरू रोप्ने, आफैले फलाउने, अब छोराछोरीलाई पनि त्यही किसिमको वातावरण दिने, सकेसम्म बाहिरको नखाओ भन्ने केटाकेटीलाई पनि त्यो किसिमको मलाई चाहिँ आफूले नितान्त मेरो कुरा गर्दाखेरि चाहिँ मलाई आफूलाई चाहिँ आफ्नो सेल्फ भनौँ न यो एकदमै प्राउड लाग्छ। अब सबै महिलाहरू अलिकति सक्रिय भएर घरमा एउटा आमा सक्रिय भयो भने परिवारलाई त धेरै नै राम्रो हुन्छ नि त।
अब अहिले जति महिलाहरू हुनुहुन्छ तथापि पछिल्लो समय चाहिँ हजुरहरू जस्तै धेरै पेसा व्यवसायमा लाग्ने, घरको नेतृत्व लिने, परिवारको नेतृत्व लिने महिलाहरू बढिराख्नु भएको छ। तैपनि कतिपय चाहिँ अब श्रीमानले सानोतिनो जुनसुकै काम गरोस्, म चाहिँ घरै सम्हाल्छु, घर धान्छु, घर चिटिक्क पार्छु, सरसफाइ गर्छु, खाना पकाउँछु, मिठो पकाउँछु भन्ने सोच छ नि।
हजुर,
उहाँहरूलाई के छ तपाईँको सुझाव के छ? श्रीमान श्रीमतीले नै काम गर्दाखेरिको फाइदा के हुन्छ? आमाहरू किन उत्पादनमा जोडिनुपर्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने महिला पनि पुरुषसँग सँगसँगै जोडिएर हिँड्न सक्ने हो। अझै वास्तवमा भन्ने भने त एउटा पुरुष सक्षम हुनमा महिलाको धेरै नै हात हुन्छ, 60% भन्दा ओभरै हात हुन्छ। आजको जमानामा आएर महँगी यस्तो, अब एकजनाले काम गरेर जीवन धान्न अलिकति असहजै छ। अब कोठा भाडादेखि लिएर गएर सबैको घर हुँदैन, सबैको पुर्ख्यौली सम्पत्तिमा घर बनेर बसेका हुँदैनन्। सम्पूर्ण कुरा गर्दाखेरि मलाई चाहिँ दुईजनाले हातेमालो गरेर काम गर्दाखेरि चाहिँ एकदम उचित हुन्छ होला जस्तो लाग्छ। महिलाहरू पुरुषहरूभन्दा धेरै नै स्ट्रङ हुनुहुन्छ मेरो सोचाइमा।
हामीभित्र एउटा यस्तो अद्भुत शक्ति हुन्छ महिलाभित्र, महिलाहरूले आफैले पनि बुझिरहनु भएको हुँदैन। जस्तो मैले चाहिँ अब महिलाहरूलाई भन्न पर्दा श्रीमानले ल्याउनु भयो, कमाउनु भयो, खाइहालौँ नि त, उहाँले दिएर खाऊँ भनेर भन्दाखेरि चाहिँ त्यो बानीलाई चाहिँ चटक्क छोडिदिनुहोस् महिलाहरूले होइन। हरेक जे हुन्छ चिया पकाएर बेच्दा पनि आफ्नो पेसा गर्नुभयो भने त्यहाँनिर एकदम गर्व फिल हुन्छ कि म पनि एउटा बिजनेसम्यान हो, मैले पनि मेरो आफ्नो पेसा गरेको हो। तपाईँ समाजमा हेपिनुहुन्न, श्रीमानसँग हेपिनु भएन, परिवारसँग हेपिनु भएन, आफ्नो ओहदा आफ्नो भनौँ न जुन मान्छेको रेस्पेक्ट छ त्यसलाई चाहिँ माथि राख्नलाई चाहिँ महिलाले पनि केही गर्नै पर्छ जस्तो लाग्छ मलाई। हामी वास्तवमा भन्यो भने चुलो चौकोको लागि मात्रै जन्मेको होइन नि त। अब त्यही चुलो चौको पनि श्रीमानले तरकारी काटेर श्रीमतीले पकाइदिँदाखेरि वन्डरफुल भयो, एकदमै राम्रो भयो। तर श्रीमानले कमाएर ल्याउने, श्रीमती चाहिँ श्रीमतीले नपकाएसम्म घर चल्ने भयो भने त्यो चाहिँ एकदम मलाई चाहिँ नराम्रो लाग्छ, त्यो चाहिँ राम्रो कुरा होइन। महिलाहरूले पनि धेरै गर्न सक्नुहुन्छ। अहिले त मैले अब धेरै शिक्षित भइसक्नुभयो। म अहिले एउटा जनप्रतिनिधि हुँदै गर्दा हामीले वडामा पनि धेरै किसिमका तालिमहरू ल्याइराखेका हुन्छौँ। हाम्रो एउटा मेरो सोच चाहिँ महिलाहरू चाहिँ एक्टिभ, जहिलेसम्म महिला समाजमा एक्टिभ हुँदैन तहिलेसम्म त्यो समाज बन्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब सबैसँग लगानी गर्नको लागि प्रशस्त रुपियाँ पनि नहुन सक्छ, कतिको मन हुन सक्छ धन हुँदैन, कतिसँग धन हुन्छ त्यो गर्नको लागि जाँगर हुँदैन र मन पनि हुँदैन। सानोभन्दा सानो लगानीमा के गर्ने त? गाउँठाउँमा आफ्नै घरमा आफ्नै वरपरको बजारमा के गरेर चाहिँ परिवार चलाउनमा महिलाहरूले पनि आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
अब लगानीको कुरा गर्दा त मैले चाहिँ के भन्छु भने जहाँ इच्छा त्यहीँ उपाय भन्ने नि छ। एउटा मान्छेले इच्छा राख्यो भने सानोबाट गर्नु न, सानोबाट गर्नु। अब म हजुरहरूलाई के अब भनौँ न हाम्रो महिला दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने धुपबत्ती काटेर बेचे पनि पैसा आउँछ, एउटा अगरबत्ती बनाएर बेचे पनि पैसा आउँछ, दुना टपरी गाँसे पनि पैसा आउँछ। तपाईँले ऊ त्यहाँ जङ्गलमा गएर पात टिपेर लिएर आएर पात बेच्नुभयो भने एउटा पातलाई 70-80 रुपियाँमा किनिन्छ। त्यसलाई त लगानी चाहिएन नि त। सानोबाट सुरु गरौँ, सानो तपाईँसँग 100 रुपियाँ त होला नि त। अहिले फेरि हाम्रो गाउँमा कस्तो भयो भने महिला समूहहरू हुनुहुन्छ, जस्तो अब 10,000 5,000को लागि हाम्रो कुनै पनि महिलालाई अहिले अड्किन पर्ने अवस्था छैन। हरेक महिला दिदीबहिनी एउटा समूहमा खेल्नु भएको छ। मैले यस्तो गर्न पर्यो दिदीबहिनी भन्ने भने उहाँलाई ऋण स्वरूप एकदम कम ब्याज लिएर त्यसरी पैसा पनि लगानी भइरहेको छ। सहकारीहरूले पनि गर्छु भन्नेलाई 2-5 हजारको खाँचो छैन अहिले। अहिले जमाना धेरै अगाडि गइसक्यो। पहिला जस्तो मसँग 5,000 भए त मैले एउटा सानो व्यवसाय सुरु गर्थेँ, मसँग केही नै छैन कहीँ छैन भन्ने त्यो अवस्था चाहिँ अहिले छैन। जस्तो पहाडतिरबाट झर्नुभएको महिलाहरूलाई पनि हरेक एकलाई सिप छ। तपाईँ केही भएन भने ऊ त्यो जङ्गलमा गएर बाँस काटेर लिएर आएर सिन्का बनाएर सिन्काको मुठो पारेर बेच्नुभयो भने नि तपाईँले जीविकोपार्जन गर्न सक्ने अवस्था छ अहिले। अब यति हुँदा पनि महिलाहरूले सक्रिय भएर गर्नु भएन भने त उहाँहरूको अल्छीपनै हो जस्तो लाग्छ। जन्मियो हामी यो धरतीमा, अब जन्मिँदाखेरि कसैले थाहा पाएन जन्मियो, आमाको कोखमा आइयो जन्मियो, मरेर जाँदाखेरि त ओहो फलानु भनेर मान्छेले एउटा चिनारी छोडेर जानुपर्छ महिलाहरूले नि जस्तो लाग्छ मलाई। सक्रिय हुनुपर्छ महिलाहरू, घर परिवार समाज सँगसँगै सबै कुरा लिएर जान सक्नुहुन्छ महिलाहरूले।
दुई चारवटा लैनो गाई पाल्न सकियो, भैँसी पाल्न सकियो,
भैँसी पाल्न सकियो, गाई पाल्न सकियो, कुखुरा पाल्न सकियो, तरकारी रोप्न सकियो।
तरकारी रोप्न सकियो।
मैले अब म वास्तवमा भन्ने भने म अब समाजमा पनि अब जनप्रतिनिधि हुँदै गर्दा त्यति फुर्सद पनि हुन्न। मैले मेरो कुरा गर्दाखेरि हाम्रो घरमा सकेसम्म किनेर तरकारी खाइँदैन, हामीले किनेर तरकारी खाइँदैन, किनेर तेलहरू खाइँदैन, सकेसम्म चल्नेसम्म बरु गेडागुडी भिजाएर खाने, घरमै उत्पादन गर्ने। एउटा खुर्सानीको बोट रोपौँ, वर्षभरिलाई खुर्सानी खान पुग्छ। तपाईँले एउटा करेलाको बोटो रोपिदिनु एक सिजनभरिलाई त्यति रोप्ने ठाउँ त सबैको घरमा हुन्छ नि त। कोठैमा बस्नुभएको दिदीबहिनीलाई पनि एउटा गमला ल्याएर दुईवटा बुटो खुर्सानी रोपिदिने भने तपाईँको वर्षभरिलाई खुर्सानी खान पुग्यो। त्यसरी पनि चल्छ।
मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो।
मेहनत गर्न पर्यो, मेहनतको अगाडि त भगवान पनि झुक्नुहुन्छ के, मलाई चाहिँ त्यस्तो लाग्छ।
एउटा
तपाईँले कर्म गर्नुभयो भने कर्मको अगाडि ठुला ठुला भनौँ न अब बुद्धिजीवी मान्छेहरू तपाईँको कर्मको अगाडि भगवान्ले पनि तपाईँलाई यताउता केही गर्ने ठाउँ हुन्न कि। त्यति मेहनत गर्नुहोस्, जहाँ यति मेहनत गर्नुहोस् कि बरु तपाईँको हातखुट्टामा पसिना उस होस्, कसैको अगाडि गएर झुक्न नपरोस्, कसैले छियो महिला भन्न नपरोस्, त्यो किसिमको मेहनत महिलाहरूले गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हामी म्याग्दी गएका थियौँ। म्याग्दीमा एकजना मगर्नी दिदीले बङ्गुर पाल्नु भएको रहेछ, मगर दाई विदेश जानुभएको रहेछ।
हजुर
मगर दाईसँग नभनिकन भन्यो भने त बुढाले गर्नु दिँदैन होइन, नभनिकन बङ्गुर पाल्नुभएको।
हजुर दिनुहुन्न, हो नि, हो नि,
अहिले चाहिँ बुढाले कमाउने महिनाभरिमा कमाउने पैसा चाहिँ उहाँको बङ्गुर फार्म पनि छ, सँगसँगै बङ्गुरको मासु बेच्ने पसल पनि छ। उहाँले एक हप्तामा कमाइदिनुहुन्छ अरे क्या।
हो त नि, हो नि,
बुढाको 50,000 बच्छ अरे दुःख गरेर, उहाँले त 50,000को मासु त एक हप्तामा बेच्नुहुन्छ अरे, ताल पऱ्यो भने एकै दिनमा एउटा बङ्गुर पनि कट्छ अरे।
हो त नि, त्यही त नि। अब उहाँको चाहिँ जागिर भयो, उहाँको चाहिँ बिजनेस भयो, व्यवसाय भयो। जस्तो मैले चाहिँ के कस्तो लाग्छ भने मलाई चाहिँ व्यवसाय गर्दाखेरि सानो ठुलो नभनिकन व्यवसाय चाहिँ चिया बेचे पनि आफ्नै बेच्नुपर्छ। तपाईँले लाखौँ रुपियाँ पसलमा गएर जागिर खाएर कमाउनुहुन्छ भने तपाईँले एउटा चिया बेचेर महिनामा 25,000 कमाउनुहुन्छ भने त्यो तपाईँको आफ्नो मेहनतको कमाइ हो। त्यति बेला तपाईँलाई गर्व लाग्छ कि ओहो मैले गरेको, मैले दुःख गरेको यति पैसा मैले नि कमाउनु सक्दो रहेछु भन्ने किसिमको त्यो गर्व हुन्छ। व्यवसाय भनेको सानो होस् ठुलो होस्, बिजनेस भनेको बिजनेसै हो के। त्यस्तै उहाँ नै हुनुभयो उदाहरण। जस्तै अब मेरै उदाहरण गर्दा पनि म विदेशबाट फर्केर आउँदा पहिलोचोटि एकचोटि हामीले भिडियो पनि बनाइयो, सानो थियो मेरो व्यवसाय, सानो लोकल कुखुराबाट 500 कुखुराबाट सुरु गरेको हो। अहिले मैले अब 2000 लेस पाल्न सक्ने क्षमता बनाएँ। अब म भोलि भोलि जाँदै गर्दाखेरि अब मलाई कस्तो लाग्छ भने अब मैले एउटा बिजनेस खोलेँ भने जे बिजनेस खोले पनि मैले चलाउन सक्छु, जे बिजनेस खोले पनि मैले फेस टु फेस गरेर मार्केटमा कनेक्ट मान्छेसँग भएर त्यसरी मैले जे बिजनेस खोले पनि मलाई चलाउन सक्छु जस्तो फिल हुन्छ क्या आफूलाई। त्यो सानोबाट सुरु गरियो नि त, अहिले गर्दै गर्दै जाँदाखेरि मान्छेहरूको आवत जावत भयो, मान्छेहरूसित कनेक्ट भइयो, साथीभाइसँग भेट भइयो। अनि मलाई चाहिँ आफैलाई पनि I'm a business woman भन्दा लाइक एकदमै प्राउड लाग्छ क्या, प्राउड लाग्छ, त्यस्तो हुन्छ।
रोजगारी पनि दिनुभयो अहिले होइन।
त्यही नि, त्यही त नि, त्यही त नि। अनि त्यसपछि अब गर्दै जाउँ।
अब लगानी आफ्नो ठाउँमा छ, सबैभन्दा ठुलो सफलताको अर्को कडी चाहिँ आत्मविश्वास पनि दिदी है।
एकदमै एकदमै आत्मविश्वास त एक नम्बरमै पर्छ। जहिलेसम्म मान्छेले आत्मविश्वास लेभललाई अलिकति माथि बढाएर लैजाँदैन तहिलेसम्म मान्छेले लाइफमा कहिले घाटा पनि हुन्छ, कहिले कहिले हजुरलाई परिवारको सपोर्ट नमिल्न नि सक्छ, कहिले कहिले तेरो कारणले सम्पत्ति सिद्धियो भन्ने लाइक यस्ता कुरा पनि हुन्छन् घरमा, नहुने होइन। अब तपाईँले गर्दाखेरि बिजनेस गरिरहँदा एकचोटि मेरो बिजनेस सर्लक्कै घाटामा गयो, कोरोनाको बेला थियो, लगभग मलाई 12-14 लाख रुपियाँ घाटा लाग्यो। अब यत्रो सानो व्यवसायमा 12-14 लाख घाटा लाग्नु भनेको त तपाईँको त लगभग I'm finish भन्ने जस्तो, म सिद्धिएँ अब भन्ने जस्तो बेला हो।
डुब्नु हो।
त्यति बेलै कस्तो हुन्छ भने तपाईँको परिवारले ओहो म छु नि त, किन यसरी आत्तिने भन्ने टाइपको एउटा परिवार हुन्छ। अनि त्यति बेलै आएर तपाईँलाई ठ्याक्क घाँटी अठाएर ए तैँले मैले हिजो नगर भन्दा गरे भए यो चाल हुन्थ्यो आज, लाइक त्यो परिवार पनि छ। तब पनि जे सिचुएसन हुँदा पनि तपाईँले जिरै लेभलमा गए पनि म फेरि उठ्छु, म फेरि उठ्छु, परिवारको साथ होस् नहोस् जस्तो तपाईँले विचार लिनुभयो भने फेरि उठिहाल्नुहुन्छ,
त्यो चाहिँ सम्भावना बढी हुन्छ।
सम्भावना बढी हुन्छ। माइनस प्लस भनेको जिन्दगी हो, कहिले घाटा कहिले नाफा, कहिले अगाडि कहिले पछाडि, यो त जिन्दगीको रुल्सै हो।
त्यही त, एक दुई वर्षपछि, एक दुई वर्षको घाटापछि पो त्यसपछिको नाफाको पनि स्वाद हुन्छ होइन।
मजा भयो त नि। अनि त्यसपछि तपाईँको दिलैदेखि जहिले काम गर्नुहुन्छ नि तपाईँले, अनि त्यसपछि मैले ओहो मैले यसलाई चाहिँ अलिकति फोकसै गर्न पर्यो, यही नै टार्गेट भयो मेरो, यहाँनिर मलाई घाटा लाग्यो, म बुढापाकाले भन्ने गर्नुहुन्छ नि जुन काठको बोक्रो त्यही काठमा लगेर लाउनुपर्छ, लाइक त्यो किसिमको के जहाँनिर तपाईँले घाटा भएर डुब्नुभयो त्यहीँबाट उठ्नुपर्छ।
त्यही त
तपाईँ त्यो व्यवसाय छोडेर अर्कोमा हात हाल्नुभयो भने फेरि घाटा लाग्यो भने दुईचोटि तिनचोटि घाटा लाग्यो भने त तपाईँको त अब झुन्डिएर मर्ने, हाम फाल्ने, लाइक त्योभन्दा उपाय केही हुन्न। मान्छेले त्योपट्टि नै सोध्छन् नि त।
हो नि।
अनि सम्पत्ति धन सम्पत्ति भन्ने कुरा त हात खुट्टा पाखुरा तपाईँको शरीर रह्यो भने त धन सम्पत्ति त बाटामा ठेलामा गएर फलफुल बेच्नेले नै पैसा कमाउँछन्, जीविकोपार्जन गर्ने त हो नि, इज्जतले खान पर्यो के। एउटा दिदी भेट हुनुभयो पोखरा बस पार्कमा फलफुल बेच्नु हुँदो रहेछ उहाँले, श्रीमानले छोडिदिनु भयो उहाँलाई, नराम्री भयो भनेर छोडिदिनु भयो भन्नुहुन्थ्यो कि मलाई उहाँ दिदीले, धेरै वर्ष अगाडिको कुरा हो, उहाँसँग भेट आकर्षित चाहियो उहाँलाई, नराम्री भइस् त काली भइस् भनेर छोडिदिनु भयो अरे।
ए आकर्षक चाहिएर।
एउटा बच्चासित अलपत्र पर्नुभयो अरे क्या उहाँ दिदी। त्यति बेला मैले उहाँ दिदीलाई लगभग 4000 जति रुपियाँ दिएर सहयोग पनि गरेको थिएँ मैले। उहाँको कहानी सुन्दाखेरि मलाई एकदमै के लाइक हुन्छ नि आँखाबाट आँसु नै आउने टाइपको के, त्यस्तो अब यस्तो अलपत्रै पारेर छोडिदिनु भयो अरे, पोखरामा लिएर आएर छोडिदिनु भएको अरे उहाँले। अनि पोखरामा स्ट्रगल गर्न नसकेर चितवन झरेर यहाँ सानो डोको किनेर डोकोमा फलफुल बेच्नुभयो अरे। पहिला नाङ्लामा बेचेँ भन्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि डोकोमा बेच्दै गएपछि उहाँले चाहिँ एउटा ठेला किन्न सक्ने क्षमता बनाइसकेपछि ठेलामा फलफुल बेच्दा बेच्दै बेच्दा बेच्दै एउटा छोरो रहेछ, उसलाई शिक्षा दीक्षा दिएर त्यो छोरोले परार हो क्यारे, त्यसले डिग्रीको टोपी लायो, मास्टर डिग्री गरिरह होला अहिले।
है,
मसँग भेट पनि भएको थियो त्यो बाबु, डक्टर भयो के छोरो।
हो,
अब उहाँको मेहनतले आएर उसको छोरोले त्यस्तो भयो। अनि अहिले चाहिँ अब घर बनायो, गाडी किन्दै आमालाई। अब पहिलाको जिन्दगी हेर्नु आजको, त्यति बेला त्यो दिदीले छोरो लिएर गएर फ्याट्टा हाम फाले त जिन्दगी त सिद्धिन्थ्यो नि त, हो कि होइन भन्नु त?
त्यही त। अथवा केही गर्न सक्दिनँ भनेर केही पनि नगरी बसे भए
केही पनि नगरिकन पिटे पनि कुटे पनि त्यसैसित बस्ने माइत गएर बसे त जिन्दगी त फिनिस त हुन्थ्यो नि त। उहाँले एउटा मेरो छोरो छ, मैले गर्नुपर्छ, मैले चाहिँ जसरी नि यो छोरो पाल्नुपर्छ भन्ने उसको उहाँको दिमागमा गइसकेपछि उहाँले त्यसरी गरेर त्यस्ता त्यस्ता महिलाहरू पनि हुनुहुन्छ यहाँनिर। तर सङ्घर्ष मेहनत गर्ने भने नहुने चाहिँ केही छैन, गर्न पर्यो, मनैदेखि गर्नुपर्छ के।
गर्न चाहिँ पर्यो। दिदीले चाहिँ विदेश बसाइ माया मार्नुभयो
अब पछिल्लो समय म चाहिँ विदेश जाने आउने चाहिँ गरिरहेको छु। छोराछोरी बाबु नानी म भएर पोहोरतिर एकचोटि परार हो क्या युरोप गएर आइयो, लगभग एक महिना जति बसेर भिनाजु पनि जानुभएको थियो, भान्जो भिनाजु म तिनजना गएर बस्यो। अनि अहिले चाहिँ 5-7 महिना जति भयो कि अलि बढी भयो, जापान गएर बसियो, भाइ छन् मेरा, जापान गएर बसियो, 15-20 दिन बसेर आएको। विदेश जान आउन चाहिँ मलाई निकै नै मनपर्छ, यसो काम गर्ने फ्याट्ट झोला बोकेर भागिरहन चाहिँ मलाई मनपर्छ, घुम्ने।
घुम्नलाई।
अब त्यहीँ यसो दिमागलाई अलिकति फ्रेस गराउँ न त, फेरि नयाँ सोच केही बोकाउँ न त भन्नलाई चाहिँ मलाई घुम्न चाहिँ मन लाग्छ। अब जागिरै खाने कमाउन जाने भन्ने किसिमले त अब चाहिँ गइँदैन होला, छोराछोरी पनि ठुल्ठुला भए, उनीहरूले नै आफ्नो आफ्नो गरिरहन्।
अब विदेश घुम्नकै लागि जाँदाखेरि पनि दिदी तपाईँहरूको आफन्तहरू हुनुहुन्छ नि त,
हजुर हजुर, टन्नै
के छ उहाँहरूको जीवनशैली, के छ विदेशमा भएकाहरूले भोग्नुपर्ने दुःख, त्यहाँको असन्तोष सन्तोष, अनि यहाँ तपाईँले गर्नुभएको पेसा व्यवसाय, यहाँ समाजसँग तपाईँको कनेक्सन, तपाईँ कामै गर्न नबसे नि त्यहाँको वस्तुस्थिति त तपाईँले बुझे नि त।
बुझियो। विदेशको लाइफ त एक किसिमले भन्ने भने नर्क नै जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी ठ्याक्कै त्यसरी पनि नभनौँ होइन, विदेशमै जीविकोपार्जन गरेर विदेशमै छोराछोरी पढाएर विदेशमै सबै गरेर आफ्नो लाइफ विदेशमै कटाउने सोच भएका नि धेरै हुनुहुन्छ, गर्नु नि भएको छ हाम्रो नेपालीले, कत्रा कत्रा एनआरएम चलेका छन् हाम्रै नेपालीहरूले गर्दाखेरि। तर मलाई चाहिँ कस्तो लाग्यो भने म पनि बसेँ 13 वर्ष विदेश बसेँ, नबसेको होइन, गरियो, पैसा कमाइयो, सबै कुरा गरियो। त्यहाँको लाइफ र यहाँको लाइफ त मैले चाहिँ स्वर्ग र नर्क भन्छु। अब अरूको सोचाइमा मैले ठ्याक्क हाम्रो दाजुभाइ दिदीबहिनीलाई दोष लाएर त्यो भन्न खोजेको होइन,
उहाँहरूले त्यस्तो सोच्नु भएन।
त्यसरी त्यतापट्टि चाहिँ नजाम। मैले हाम्रो लाइफ र विदेशी लाइफ हेर्दा मेरो भाइ जापानमा अहिले गएर म 15 दिन बसेँ, 15 दिन बस्दाखेरि उनले आफूले व्यवसाय चलेका 5वटा छ पसल भाइको, 5वटा छ होटेल छ, मजाले पैसा पनि कमाएका छन्। मलाई अहिले जाँदाखेरि भाइले दिदी एउटा होटेल हेर तिमीले भन्ने कुरा नि गरेको थिएँ, तिमी यहीँ बस हेर, तिमी जतिको मान्छे हुने भने तिमीले महिनामा 10-15 लाख रुपियाँ कमाउँछौ, यहीँ बस भाइ दिदी भन्ने कुरा नि गरेको थिएँ। उनको लाइफ देख्दा बिहान 3 बजे उठे, परिवार श्रीमान श्रीमती भेटघाट छैन, पैसा त छ, उनले झोलाभरि पैसा बोकेर माथि जान्छन्। अनि त्यसपछि अब छोरो कता छ, छोरी कता छ, श्रीमती कता छ, कामको दौडधुप, त्यो कारणले चाहिँ अब थोरै धेरै जे चलायो नि जिन्दगी चलाउने रहेछ। पैसा मात्रै नि ठुलो केही पनि होइन, हुन त हामीले पनि कमाइयो, आफूले कमाएर थन्किएपछि अरूलाई चाहिँ यस्तो कुरा गर्छ भन्ने पनि सोच्नु होला मान्छेले।
होइन,
तर अब विदेशको र नेपालको त स्वर्ग आकाश जमिनको फरक छ। विदेशको लाइफ यहाँको लाइफ त स्वर्ग हो नि, नेपालको लाइफ।
कुन देश बस्नुभयो दिदी कामकै सिलसिलामा?
कामकै सिलसिलामा चाहिँ म इजरायल बसेँ। इजरायलमा लगभग 12 वर्ष पुरा गरेर 13 वर्षमा फर्केको हो।
खेती किसानी नै।
म चाहिँ जाँदाखेरि चाहिँ एग्रिकल्चरै भएर गएको हो। विदेशबाट फर्केर आउँदाखेरि त अब धेरै नेपालीलाई थाहा पनि छ, म खेलाडी भएर खेलाडीको नाम लिएर फर्केको हो। जाने बेला म नेपालबाट जाने बेला चाहिँ केयर गिभरमै गएको हो। त्यहाँ गएर आफ्नो बनाउन चाहिँ मेरो कुरा गर्दाखेरि म नेपाल फर्किँदाखेरि लगभग 20वटा जति क्लबले मलाई सम्मानसहित बिदाई गर्नुभएको थियो। मैले आफ्नो त्यहाँ पनि एउटा पहिचान बनाएको थिएँ, खेलाडी साथीहरू भेटिनु भयो, खेलाडीसँग जोडियो, अनि त्यहीँ मैले मेडल हानेँ। त्यो किसिमले पनि मेरो इजरायलमा राम्रो थियो।
अहिले पनि साथीहरू हुनुहुन्छ इजरायलबाट आउने, पोहोर पनि आउनु भएको थियो दुईजना, घुमाइदियौँ हामीले यताउता लगेर, बाबुले पनि लिएर गएर घुमाइदिए दुई चारजनालाई, आइरहनुहुन्छ साथीहरू, कनेक्टमा हुनुहुन्छ। अब त्यहाँ चाहिँ त्यही कामकै सिलसिलामा चाहिँ इजरायल नै धेरै बसेँ म।
तपाईँलाई इजरायलमै बस्न, त्यहीँ सेटल हुनलाई समस्या थिएन?
थिएन नि, कति थिएन। अहिले पनि बोलाइरहनुहुन्छ, please Indu come back come back भनिरहनुहुन्छ सबैजनाले। मलाई त सेटल हुन त इजी थियो नि, अब एउटा ग्यामै मात्रै खेल्दिएको भए पनि हाम्रो एउटा सोबेप एमेक भन्ने अल्ट्रा म्याराथन हुँदाखेरि मलाई एउटा कलेजले कस्तोसम्म पनि अफर आएको थियो भने तैँले हाम्रो क्लबबाट खेल्दे, लाइक तँलाई खाना बस्न पुरै जिन्दगीभरिलाई नै सुविधा, त्यो लाइक त्यो किसिमको पनि आएको थियो हामीलाई अफर, नआएको होइन। तर हामी त्यसरी विदेशीसँग बिक्किएर विदेशीलाई आफ्नो मेहनत दिएर दौडेर उनीहरूको नाम राखिदिनपट्टि मलाई त्यस्तो मन लागेन। चाहेको भए सेटल हुन सकिन्थ्यो, नसकिने।
तपाईँलाई तान्यो जन्म माटोले?
तान्यो, तानै भन्नुपर्छ।
तान्यो तान्यो सुन।
आफ्नो सम्पूर्ण कुरा यहीँ भएपछि ज्यान मात्रै उता भयो, कर्म गरियो। त्यो पनि मैले इजरायललाई मेरो पनि एउटा भनौँ न, मैले एक दशकभन्दा बढी समय बिताएँ, मैले इजरायललाई पनि मेरो कर्मभूमि नै भन्छु।
हो नि।
त्यसैले गर्दा छोरछोरी पढाइयो होला, त्यसैले गर्दाखेरि जिन्दगीमा धेरै कुरा सिकियो, अलि सोझो थियो, अलि बाटो भयो, आफैले गर्नुपर्छ भन्ने जानियो। त्यो भूमिले पनि धेरै कुरा नै सिकायो इजरायलले पनि।
अहिलेको यो आत्मविश्वासको जति मापन छ, जुन मात्रा छ, त्यसमा केही न केही त इजरायलको हात छ नि त।
एकदमै एकदमै छ नि, किन छैन र। इजरायलमै गएर वास्तवमा भन्ने भने खेलाडी म भएकै इजरायलमै गएर हो। मैले रनिङ गरेर रनिङमा मेरो क्यापेसिटी, मेरो आफ्नो आफूभित्रको क्षमता थाहा पाएकै इजरायलमा हो। म 5 किलोमिटरबाट सुरु गरेर 100 किलोमिटरमा मेडल हान्न सक्ने भएको त त्यही माटोले, त्यहीँका साथीभाइले सबैले त्यहीँबाट सिकाएर हो नि त मलाई। अनि त्यही भएर त्यो माटोलाई पनि मैले मायै गर्छु। कर्मभूमिको एउटा हिस्सामा थोरै कहीँ न कहीँ छ, त्यो म त्यसरी राख्छु।
अब दिदीसँग यो कृषि पेसा व्यवसाय कुराकानी गर्दै गर्दाखेरि पनि फेरि इन्दु दिदीसँग गफ गरिसकेपछि तपाईँको यो विगत खेलकुद एथलेटिक त्यो पनि छुट्ने कुरो भएन। के केमा तपाईँले मेडल ल्याउनु भयो, के के थियो तपाईँको पहिलाको विधा चाहिँ, खेलकुदको विधा?
मैले चाहिँ अब त्यही भनिहालेँ, 5 किलोमिटरबाट सुरु गरेको रनिङै हो मेरो। रनिङमा 5 किलोमिटरबाट अब सुरु गरेको मान्छे हो म। अब पहिला त कस्तोसम्म पनि भएको छ मेरो लाइफमा, 5 किलोमिटरको कम्पिटिसन थियो, म यत्तिकै साथीभाइसँग दौडिने त्यहाँका मान्छेहरू। त्यहाँ इजरायलमा गएर बसेपछि यस्तो ठ्याक्कै समुद्रको छेउमा घर मेरो रुम, त्यहाँ साथीभाइ दौडिँदाखेरि म पनि त्यत्तिकै रहर लाएर पछि पछि दौडिने, जुत्ता लाएर लाइक हुन्छ नि आफूलाई नि एक किसिमको भित्र ओहो म पनि दौडिन सक्थेँ होला भने जस्तो लाग्ने, त्यसरी दौडिन सुरु गरेको मान्छे म। अनि 5 किलोमिटरको नजिकै ग्याम भएछ, साथीभाइ भेट हुँदाखेरि अनि इन्दु त प्रोग्राममा भाग लिई भनेर भन्नुहुन्थ्यो साथीहरूले मलाई, इजरायली साथीहरूले। अनि मैले भने म कहाँ प्रोग्राममा भाग लिनँ, म कहिल्यै दौडेको पनि छैन, मलाई थाहा पनि छैन भनेपछि त आइज, यस्तो यस्तो ठाउँमा हो, यसरी प्रोग्राम हुन्छ, त चाहिँ आइज, समयमा पुग्न पर्ने हुन्छ भनेर म एउटा 5 किलोमिटरकोमा भाग लिन भनेर गएको थिएँ। 5 किलोमिटरकोमा भाग लिन जाँदा अब त्यहाँको रुल रेगुलेसन त्यस्तो त हामीलाई धेरै थाहा नै हुन्न नि त, नेपालमा जन्मियो, नेपालमै हुर्कियो, अब त्यहाँका नियम कानुनहरू त्यस्तो त हामीलाई त त्यति आइडिया नै हुँदैन, बस्दै बस्दै जाँदा गर्दै गर्दै जाँदा पछि थाहा हुने कुरा हो। अनि त्यसमा चाहिँ 5 किलोमिटरमा म दौडिँदै गर्दाखेरि मैले त्यो दौडेर आउँदाखेरि त्यति पावर इम्युनिटी म भित्र रहेछ भन्ने मैले त्यो 5 किलोमिटरबाट पत्ता लाग्यो। म दौडेर आउँदाखेरि मैले त्यो छोरा मान्छे पहिला आउन पर्ने एउटा रिबन तोडेर लेडिजलाई अर्को रिबन राख्न पर्ने हुँदो रहेछ त्यहाँनिर। त्यो पहिल्यै म रिबन तोडेर गएँ, रिबनै थियो, यो रिबन किन ला होला लाइक त्यस्तो हुन्छ कि मलाई। अनि त्यो भयो, अनि म चाहिँ रिबनै तोडेर अगाडि गएपछि यति ताली पड्कियो त्यहाँ, मलाई पनि त्यस्तो थाहा भएन केही पनि।
त्यो छोराछोरीको त्यो घेरा तोडिदिनु भयो तपाईँले।
अब त्यहाँ त अब केटाकेटी नि झर्छ, 18-22 वर्षका हुन् नि त दौडिने धेरै। अनि तोडेरै अगाडि गइसकेपछि अनि गयो, सबले ताली पड्काउनु भयो, जे जित्यो भन्ने भयो। अनि मलाई चाहिँ प्राइजको कुरा पनि थाहा भएन, यसरी हुन्छ भन्ने पनि थाहा हुन्न। जस्तो प्रोग्राममा हजुर जाँदै गर्दा हजुरको एड्रेसहरू, मोबाइल नम्बरहरू सबै टिपेको हुन्छ त्यहाँ, यहाँ धेरै व्यवस्थित हुन्छ बाहिरको चाहिँ। अनि म त अब त्यति भयो, अनि गेमसेम खेल्यो। अब धेरै साथीभाइ नि नहुने, अब नेपाली मान्छे, अब विदेशी एक दुईजना चिनेका आइहाल्यो गऱ्यो, इङ्ग्लिस पनि त्यति राम्रो बोल्न नआउने जाने बित्तिकै त। अनि त्यसपछि रुममा आइसकेपछि बेलुका फोन गरेर, बेलुका भनौँ न लाइक 4 बजीतिर फोन गरेर त प्राइज लिन आइज, यस्तो यस्तो अफिसमा सम्पर्क गर भनेर पहिलोचोटि मैले $200 त्यहाँबाट लिएको त्यो उसबाट।
ए
अनि त्यही देखेपछि एकजना कोचले ठ्याक्कै हायर मलाई गरिहाल्नु भयो कि उहाँले।
तँ चाहिँ मेरो क्लबमा आएर रनिङ गर, तिमीसँग एकदमै पावर इम्युनिटी क्षमता भएको मान्छे भनेर याकोब कुसिन्सी भन्ने मलाई उहाँले 12 वर्ष ट्रेनिङ दिनुभयो।
है।
उहाँले चाहिँ मलाई आफैले भेट्न आएर अनि त्यसपछि सबै कपडाहरू ड्रेसहरू सबै गरिसकेर अनि त्यसपछि मेरो क्लबबाट उस गर भनेपछि अनि अब म बिस्तारै बिस्तारै मैले सानो ठुलो गरेर लगभग 50वटा 51वटा जति गेम खेलेको।
त्यहाँबाट त तपाईँ व्यावसायिक नै हुनुभयो।
त्यहाँबाट अनि त्यो त्यहाँ पनि आफ्नो त्यहाँका मान्छेहरूले हेर्ने नजर तपाईँको त त्यहाँ हिरो बन्निए जस्तो लाग्ने के, साथीहरूले गरेको रेस्पेक्ट, ओहो योसँग त यति यो लाइक योसँग अलिकति क्षमता पनि छ, यसले जानेकी पनि छ भन्ने भयो।
सेलिब्रेटी भइयो।
मलाई फेरि आइडिया पनि थिएन कि त्यति त। अनि फेरि 10 किलोमिटरमा म अब लगभग मैले मेडल नहानेको गेमै थिएन, साना ठुला गरेर 5मा खेलियो, 10मा खेलियो, 21 मिटरमा मेडल हानेँ मैले। त्यसपछि 42 किलोमिटरमा मेडल हानेँ। अनि 42 किलोमिटरमा गएर मेडल हान्दाखेरि त्यहाँनिर चाहिँ मेरो गुरुले के चाहिँ क्याच गर्नुभयो भने मलाई अब मान्छे 42 किलोमिटर दौडिसकेपछि त त्यो कर्कलो जस्तो हुन्छ नि त, कुहिएको कर्कलो। 42 किलोमिटर फिनिस भयो, उतापट्टि गएर म जस्ताको तस्तै म फर्स्टै भएँ त्यहाँनिर पनि लेडिजहरूमा फर्स्ट भएर उता पारी गएर पानी सानी खानी गरिसकेपछि अनि उहाँले चाहिँ मलाई मुखा हेरेर इन्दु भनेर त के होस् भन्नुभयो क्या उहाँले, तँ चाहिँ के चाहिँ वस्तु होस् त भन्नुभयो, जस्ताको तस्तै।
त्यत्रो दौडेर आयो जस्ता तस्तै छ।
अनि त्यसपछि अनि त्यति गरेपछि अनि त्यो 42 किलोमिटर दौडिसकेपछि एउटा कम्पनीले मलाई स्पोन्सर, यो होका 11 भन्ने कम्पनीले मलाई स्पोन्सर त्यति बेलै गरेको हो। अनि कपडादेखि लिएर गएर जुत्तादेखि लिएर गएर सम्पूर्ण कुरा त्यो कम्पनीले नै मलाई एभाइलेबल गराउन थाल्यो। अनि त्यसपछि अब मलाई गुरुले बोलाएर के भन्नुभयो भने अब तिम्रो यो म्याराथोन होइन, तिमी चाहिँ अल्ट्रातिर जानुपर्छ, अल्ट्रामा जाने पावर छ तिमीसँग भनेर भन्नुभयो। अनि उहाँले ट्रेनिङ दिनुभएकोमा हामी दुईजना मात्रै थियौँ महिला, एउटा रसियन महिला थिइन्, एउटा चाहिँ म भएँ। अनि अल्ट्रा जानुपर्छ, 100 किलोमिटरमा दौडिनुपर्छ इन्दु भनेर उहाँले ट्रेनिङ दिन थालेपछि 6 महिनाको ट्रेनिङपछि ग्याम भयो। अनि ग्याम हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ मेरो अब अलिकति ब्याड लक भनौँ कि के भनौँ, यस्तै पानी परेको हाम्रो ठ्याक्कै यहाँ दसैँको बेला थियो, रातिमा हुन्छ के अरे बेलुका 5 बजीदेखि प्रोग्राम सुरु हुन्छ, अब कति बेला सिद्धाउने हो, भोलिपल्ट बिहान 12 घन्टा 31 मिनटमा मैले फाइनल गरेको थिएँ गेम चाहिँ। अनि त्यसपछि त्यो बेलामा चाहिँ म अब मेरो ब्याड लक भनौँ अथवा समयले साथ नदिएको भनौँ के गरौँ, म चाहिँ दौडिँदै जाँदाखेरि अलिकति हिलो बाटो पनि पानी परेको चिप्लिएर यो खुट्टामा थोरै उस भयो, इन्जुरी आएपछि म अलि थोरै दौडिन सकिनँ। नसकेपछि अनि फेरि एकैछिन 5 मिनट जति मैले वेट गरेर अब मलाई चाहिँ कस्तो भयो भने मैले यो गेम जसरी नै भ्याउन पर्छ, लाइक अब धेरै किलोमिटर बाँकी पनि थिएन, 10-12 किलोमिटर बाँकी थियो। अनि त्यसरी म पल्टिसकेपछि मेरो गुरुलाई पनि एकदम नराम्रो लाग्यो। अनि अब उहाँले सँगसँगै अब 30-30 किलोमिटरमा साथीहरू एभाइलेबल गराइरहनु भएको थियो, लास्टमा उहाँ मसँग दौडिनु भएको। अनि उहाँलाई चाहिँ एकदम नराम्रो फिल भयो, इन्दु तँ सक्दिनस् होला, छोडिदे, केही नि हुँदैन, अर्को गेम खेल्ने, म फेरि गराइहाल्छु तँलाई यताउता भन्ने कुरा गर्दाखेरि अनि मलाई चाहिँ कस्तो लाग्यो भने म चाहिँ जसरी पनि यो गेम मैले पुरा गर्नुपर्छ। यो यत्रो आइसकेपछि 90 किलोमिटर अब हातखुट्टा भन्ने त केही पनि होइन, भोलि अब एउटा तपाईँको माइन्डले हो के, तपाईँको शरीरले त दसैँ 5 घन्टा के अरे 10 मिनट साथ देला, 5 मिनट साथ देला, आधा घन्टा साथ देला, त्यो भन्दा तपाईँको माइन्डले हो कि फिजिकल्ली भन्दा पनि तपाईँको मेन्टली यति स्ट्रङ हुनुपर्छ।
हो
अनि मलाई चाहिँ कस्तो लाग्यो भने म निकालेर एउटा औषधि खाएँ, नदुख्ने औषधि खाएपछि अनि म दौडिन सुरु गरेपछि यति दुख्यो खुट्टा, एकछिन त अब म सक्दिनँ होला जस्तो लाग्यो। तर मैले कन्टिन्यू गरेपछि लगभग 12 घन्टा 31 मिनटमा मैले चाहिँ त्यो गेम फिनिस गरेँ। त्यही मेरो अब ब्याड लक, म अब फर्स्ट पोजिसन लिन सकिएन, सेकेन्ड भएँ म।
हो, सेकेन्ड चाहिँ हुनुभयो त्यति हुँदा पनि।
सेकेन्ड भएँ, सेकेन्ड भएर मेडल चाहिँ ल्याइयो, मेडल हानियो। अब आफूले पाउनु पर्ने प्राइजहरू नि सबै पाइयो, त्यस्तो थियो। त्यही भएर अब त्यसरी खेल जीवन। अनि त्यो
अब यो मान्छेको जीवनमा एक्सर्साइज, नियमित व्यायाम, खेलकुद के अर्थ राख्छ दिदीहरूले? तपाईँ यति कन्फिडेन्ट पावर बढ्नुमा, यति आत्मविश्वासी हुनु र यो उमेरमा पनि यो चमक हुनुमा त त्यो विधाको हात महत्त्वपूर्ण हो नि होइन, खेलकुदकै?
कति हो कति हो कस्तो मैले चाहिँ के भन्छु भने सबै हरेक एकलाई त्यो जहिले तपाईँले आफ्नो कन्फिडेन्स लेभल बढाउन छ भने तपाईँ आफ्नो लागि केही छुट्याउनुहोस्, समय छुट्याउनुहोस् भन्छु मैले। हामी 24 घन्टा हुन्छ, दिनमा 24 घन्टा हुन्छ। तपाईँ फ्यामिलीको लागि बाँच्ने, समाजको लागि बाँच्ने, त्यसपछि साथीभाइको लागि बाँच्ने, त्यो पाटो अलग्ग ट्याक्क राखेर तपाईँले 1-1.5 घन्टा आफ्नो सेल्फको लागि, आफ्नो लागि 1 घन्टा छुट्याउनुहोस्। दिनमा 1 घन्टा पनि आफूले आफूलाई छुट्याउन सक्नुहुन्न भने त्यो जिन्दगी त के जिन्दगी भयो त नि। त्यही 1 घन्टाले तपाईँलाई बाँच्न सिकाउँछ, जिउन सिकाउँछ, सङ्घर्ष गर्न सिकाउँछ, धेरै कुरा सिकाउँछ। त्यही भएर स्पोर्ट यस्तो चिज हो, तपाईँको कन्फिडेन्ट लेभल बढाउनमा स्पोर्ट धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ यसको। तपाईँहरू अब सके रनिङ गर्नुहोस्, नसके बिहान उठेर हिँड्नुहोस्, ध्यान मेडिटेसन गर्नुहोस्, केही समय आफ्नो लागि भनिहाल्यो नि 1 घन्टा 1.5 घन्टा आफ्नो लागि छुट्याउनुहोस्।
अहिले अस्तव्यस्त जीवनशैली छ, सुविधाको भोग गर्न मान्छेको होडबाजी चलिरहेको छ। एक घन्टा पसिना मात्रै भयो भने बगाउनुहोस्,
पसिना बगाउनुहोस्, हिँड्नुहोस्, दुकुर्नुहोस्। केही तपाईँलाई कहीँ जान सम्भावनै छैन भने तपाईँको रुम त होला नि त, नाच्नुहोस्।
नाच्नुहोस् मस्त।
1 घन्टा भजन लाएर हरे राम भनेर नाच्नुहोस्, तपाईँको माइन्ड पनि फ्रेस भयो। हरे राम हरे कृष्ण भन्दाखेरि भगवान्लाई पनि जपियो, आफ्नो शरीर पनि हेल्दी भयो। त्यो मलाई टाइम छैन भन्ने अब म हेर्छु हाम्रा दिदीबहिनीहरू भनौँ न सबै समग्रमा यसलाई उसलाई नभनिँदै गर्दाखेरि मैले त कहाँ भ्याउँछु र स्पोर्टमा आउन, ओहो इन्दिरालाई जस्तो टाइम हुने भयो त हामीले त कति गर्थ्यौँ भन्नुहुन्छ। अब मेरो जीवनशैली हुनुहुन्छ भने मलाई सास फेर्न पनि कहिले कहिले फुर्सद हुन्न, त्यस्तो छ मेरो जीवनशैली। म बिहान उठेदेखि बेलुकासम्म म फेरि बिजी, म कसैले मलाई लिएर गएर सुनैको थाल खुवाएर त्यो कोठाभित्र राखे पनि मलाई त्यो लाइफ चाहिएन, मलाई चाहिँ चाहिएन। किन भन्दा आफ्नो तपाईँ बिहान उठ्नुभयो, म ट्याक्कै 3:30 बजे, 3:45 बजे, 3 बजे म बिहान उठ्छु। किन 3 बजे उठ्छु भने हाम्रो ऋषिमुनिहरूले पनि 3 बजेको समयलाई ब्रह्ममुहुर्त भन्नुहुन्छ कि त्यो समयलाई, त्यो सब समयमा चाहिँ भगवान्हरू यो पाताल लोकमा भगवान्हरूले दृष्टिहरू लगाउने त्यो बेला हुन्छ अरे।
सही गर्छ।
तपाईँ केही गर्न नसके पनि जुरुक्क उठेर एउटा बेडबाट तल झरेर एउटा गुन्द्री राखेर 10 मिनट आँखा चिम्म गरेर बस्ने बानी बसाल्नुहोस्। त्यसले चाहिँ तपाईँलाई दिनभरिको फोकसलाई, तपाईँको माइन्डलाई यताउता डिस्ट्र्याक्ट हुन दिँदैन, तपाईँलाई सही बाटो हिँडाउँछ। तपाईँलाई आज बस्नुहोस्, भोलि बस्नुहोस्, पर्सि बस्नुहोस्। म पनि पहिला 10 मिनट मलाई बाँधेर कसैले राखे पनि म छटपटाउने, यस्तो ट्याक्क मच्छरले टोक्यो भन्ने, यतापट्टि यस्तो गर्ने यस्तो गर्ने गर्थेँ। अहिले मलाई म मेडिटेसनमा बस्न पाएँ भने म 4 घन्टा पनि आनन्दले मेडिटेसनमा बस्छु। त्यो त मान्छेको एउटा बानी पार्ने रहेछ नि त, मान्छेलाई बानी पार्यो भने हुने रहेछ नि त। म त सक्दिनँ, म त गर्दिनँ, मेरो त हुँदैन, मेरो घुँडा दुख्छ भन्ने किसिमको हुन्छ नि। घुँडा दुख्छ भने कुर्चीमा बस्नुहोस्। अझै त्यो भुइँमा बस्दाखेरि गाह्रो हुन्छ भने एउटा पिलो तल राखेर बस्नुहोस्। कति छन् कति छन् नि उपाय त गर्ने त। सबैजनाले आफ्नो हेल्थको लागि भोलि झोलाभरि औषधि किनेर 5000 खर्च गर्न भन्दा त आजैदेखि तपाईँले ध्यान पुऱ्याउनु भयो भने त भोलि त त्यो 5000 हस्पिटललाई लगेर बुझाउन त परेन नि त। जुन बेलामा तपाईँसँग अप्सनै हुँदैन त्यो बेलासम्म नपुग्नुहोस् कोही पनि।
त्यही त।
15 वर्षका, 10 वर्षको, 5 वर्षको बच्चादेखि पनि हरे राम भन्ने बानी बसालौँ होइन। बच्चाहरूलाई नि कसैको घरमा बच्चा छ भने ओम नमः शिवाय भन्ने बानी बसालौँ। त्यो बच्चाले भोलि गएर ओम नमः शिवायको, आजको यो टेक्नोलोजीको जमानामा एउटा बच्चालाई तपाईँले ओम नमः शिवाय भन्न सिकाउनु भयो भने त्यो बच्चाले ओम नमः शिवायको अर्थ के रहेछ त भनेर 10 वर्ष भएपछि त्यसले सर्च गरेर खोज्न थाल्छ। त्यस्तो छ अहिले टेक्नोलोजी। त्यो कारणले बच्चालाई संस्कार पनि त्यसरी नै दिन सकिन्छ। अब एउटा आमा एक्टिभ भएर, मैले भन्छु एउटा बुवा एक्टिभ भयो भने उसले कमाएर ल्याउने हो, छोरा मान्छे घरमा एक्टिभ भयो भने उसले कमाएर ल्याउने, परिवार धान्ने त्यो किसिमको कुरा हो। आमा एक्टिभ भएर आमा संस्कारी भइन् भने एउटा पुरै परिवार संस्कारी हुन्छ। त्यो कारणले महिला दिदीबहिनीहरूले आफ्नो लागि केही टाइम छुट्याउनुहोस्, राम्रो बोल्ने बानी बसाल्नुहोस्, मिठो बोल्ने बानी बसाल्नुहोस्, शब्दलाई कसैले नबिजाउने, जहाँ गए पनि ओहो मान्छे यो तपाईँलाई यस्तै कुराहरू यही भनौँ न ओम नमः शिवाय, हरे राम हरे कृष्ण, समय भयो भने मन्दिर जाने गर्नुहोस्। म यति अस्तव्यस्तको कारणले पनि म हुँदा पनि म कहिलेकाहीँ टाइम भयो भने शनिबार मेरो क्लासहरू एक्टिभिटिजहरू अलिकति कम भएको बेलामा म ट्याक्क कालिका मन्दिरमा पुगेर 1 घन्टा भजनमा बस्दिन्छु। मलाई त्यो छुट्टै किसिमको आनन्द हुन्छ कि। अनि अब त्यहाँ गएर 1 घन्टा भजनमा बस्यो, शनिबार कहिले तपाईँलाई फुर्सद हुँदाखेरि रामको नाम जप्नु पनि एकदमै राम्रो कुरा हो। त्यसले पनि तपाईँहरूलाई धेरै माइन्ड फोकस गर्न मेहनत गर्छ। अब
नियमित कामबाट बाहिर निकालेर आफूलाई समय दिनुपर्ने भयो।
दिनै पर्छ।
अब हामी फर्कौँ कुखुरा पालनमा। कुखुरा पहिला लोकल, त्यसपछि अहिले अन्डावाला लेयर्स।
लेस
कति वर्ष पाल्नुभयो दिदी लोकल?
म 72मा फर्केको हो बाहिरबाट, 2072मा।
हजुर।
72मा फर्केपछि 1 वर्षको समय घुम्ने डुल्ने खाने रारा हेर्ने नेपालका बाघहरू हेर्ने यहाँ त्यानमा एक वर्ष गयो मेरो।
दौडिनु भयो, दौडेरै आएको मान्छे दौडिनु भयो यता आएर नि।
दौडिएँ यहाँ आएर पनि नेपालमा आएर पनि मैले गोदावरी रेसमा भाग लिएर 65 किलोमिटरमा मेडल हानेको नेपालमा पनि गरियो। अनि तर नितान्तमा जहाँ दौडे पनि जहाँ पुगे पनि मनाङ मुस्ताङ जहाँ पुगे पनि तपाईँ नितान्तमा एउटा ठाउँमा फर्केर आउँदा तपाईँको जिन्दगी त चलाउनु पऱ्यो नि त। तपाईँले ब्यागमा लगेर राखेको पैसा निकाल्दै खाँदै घुम्दै त पनि त मजा भएन नि त। ओहो मसँग टाइम छैन मेरो व्यवसाय छ भन्नुमा र ब्यागमा गएर पैसा निकालेर घुम्नुमा पनि फरक छ। अनि त्यो किसिमले चाहिँ 73 सालमा मैले लोकल कुखुरा 500 कुखुराबाट सुरु गरेको हो। केही त गर्नुपर्छ भन्ने। अब के गर्ने भन्दा अब हामी खेती किसानी नै पहिला बुवाहरूले पनि खेती किसानी नै गरेको देखेको, आफूले पनि खेती किसानी नै गरौँ न त भनेर लोकलबाट सुरु गरेको हो 2073मा।
त्यतिखेर लोकलको फेरि छुट्टै चाम पनि थियो।
थियो लोकल पनि मेरो एकदमै राम्रो राम्रो गएको हो। लोकल पनि मेरो यति कनेक्ट बन्यो, यहाँबाट मुगुसम्म चल्ला पठाउँथेँ मैले। मुगु भनेको त नजिक होइन, प्लेनमा समेत गयो मेरो चल्ला, त्यति राम्रो भएको थियो। त्यो लकडाउनको बिचतिर आएपछि व्यवसाय अलिकति खस्कियो, अवस्था त्यस्तै भयो। अनि अब हेर्दै जाँदाखेरि तपाईँको दैनिक आम्दानी पनि अलिकति कमै हुने लोकलबाट। अब भालेहरू हुर्काउन पनि 6 महिना 8 महिना कुर्न पर्यो, फेरि अर्को ल्याएर हुर्काउँदाखेरि फेरि 6 महिना कुर्न पर्यो। तपाईँको यो ग्यापिङमा त तपाईँको जीवनशैली चलाउने आधार भएन। अनि त्यो पछि अनि मैले लोकललाई चाहिँ बन्द गरेर अलिकति केही समय 2-2.5 महिना खोर खाली राखेर म पोखरा तालिममा गएको थिएँ। हाम्रो डाक्टर धीराज ढुङ्गाना भन्ने हुनुहुन्छ, उहाँसँग कन्भर्सेसन गर्दा गर्दै उहाँले मलाई एउटा तालिममा हालिदिनु भएको थियो, लेस कुखुराको तालिममा। अनि त्यहाँपछि त्यहाँबाट तालिम लिएर पोखराबाट तालिम लिएर आइसकेपछि एक दुईजना बजारतिरको डक्टरहरूसँग कनेक्ट गरेर के गरेर हुन्छ, कसरी हुन्छ, पाल्न हुन्छ कि हुँदैन भनेर उहाँहरूलाई सल्लाह गर्दा मजाले पाल्न सक्नुहुन्छ म्याम भनेर। लेस त अलिकति रिक्सै हुन्छ नि त, 1000 लेस हाल्नु भनेको तपाईँको बिग्रियो भने 30-40 लाख रुपियाँ सर्किन जान्छ।
जान्छ जान्छ।
अनि त्यो किसिमको गरिसकेपछि हुन्छ भनेपछि मैले 2076 77 78 78 होइन 76 सालमा पहिलो लट लेस हालेको मैले। 2000 हालेँ मैले, 1000 हालेर किन भुल्ने जस्तो गरेर। अनि पहिला चाहिँ अब बाबु पनि यतै घरतिर थियो, उसले पनि अलिअलि सहयोग गर्यो चल्ला सल्ला हाल्नलाई। अनि पहिला मान्छे राखेको थिइनँ मैले, अनि मान्छे नराखिकन सम्भावना हुँदो रहेछ, एकजना सहयोग गर्ने मान्छे चाहिँ चाहिँदो रहेछ, नितान्त खोर आफूले हेरे पनि गर्ने मान्छे चाहिँ एकजना चाहिँदो रहेछ, त्यसरी गर्नु।
अहिले एकजनाले रोजगारी पाइराख्नु भएको छ।
एकजना दुईजना हुनुहुन्थ्यो। अनि त्यसपछि मैले त्यो बिचतिर यहाँबाट हर्कपुरमा पनि एउटा खोर लिजमा लिएर पनि गरियो। अनि त्यो चाहिँ अलिकति पाइक नपर्ने, मलाई चाहिँ अलिकति टाढा आउने जाने बाटो पनि नराम्रो भएको भएर त्यहाँ चलाउन सकिएन। अब 2000 2500 कुखुरा पाल्दाखेरि अब सानो परिवारलाई जीविकापार्जन हुँदो रहेछ। अब धेरै गरेर नि लानु के हो र मरेर पनि म त फर्किँदै फर्किन्थिनँ नि, लाखौँ रुपियाँ कमाइरहेको थिएँ मैले त्यहीँ।
धेरै गर्नु थियो भने त तपाईँ फर्किँदै फर्किन्थेन। के गरे त दिदी अहिले कुखुराको अन्डा बेचेर के गर्नु पुगे तपाईँलाई?
मलाई त खाना लाउन घुम्न अस्ति अप्पर मुस्ताङ गएर आइयो। अब मलाई वन्डरफुलै लाइफै छ जस्तो लाग्छ कि मलाई। अब म कहीँ जान पर्यो भने पनि अहिलेसम्म रोकिएको छैन होइन। अब घर पनि ठिकै चलिरहेकै छ, स्ट्यान्डर्डले बाँचिया, सबै सानले बाँचिया, समाजमा राम्रै गरेर बाँचिया, त्यही नै हो। अब ठुला ठुला गाडी घोडा किन्न त अब यसले हुँदैन, नहुने कुरा छैन, स्वभाव पनि छैन।
त्यो स्वभाव पनि छैन तपाईँको। फेरि
अब मलाई चाहिँ बिजी छु सबभन्दा ठुलो कुरो, आफू बिजी छु भन्ने छ मेरो व्यवसाय।
कुखुराले काम दिएको छ, काम दिएको छ, अब सिजन अनुसार दाम पनि दियो र घर चलाउन पाइयो भने त भइहाल्यो नि।
हजुर दाम त अब त्यस्तै त्यस्तै हो, चिया खान पुग्छ त्यही भनौँ न, त्यसरी हेरौँ न।
चिया खानु पुग्छ भन्दाखेरि फेरि दिदीले भातै खानुहुन्न क्या भन्ला होइन।
भात त अर्ग्यानिक खाने हो नि मैले त।
कति बजेबाट यिनीहरूलाई दाना पानी खुवाउने, यिनीहरूको सेड्युल?
बिहानमा चाहिँ हाम्रो 5 बजेतिर आउँछिन्, एउटी सहयोगी बहिनी छन् मेरी, 5 बजे ठ्याक्क आउँछिन्। 5 बजे यिनलाई अहिले अब यो अन्डा दिइरहेको भएर डालाहरू सरसफाइ गर्नुपर्छ बिहानमा, अनि डाला सरसफाइ गरेर यिनीहरूको 5 बजेदेखि बिहान 5 बजेदेखि काम सुरु हुन्छ। लगभग 7:30 बजेतिर उनले फाइनल काम चाहिँ भ्याइन्छ, बिहानमा 5 बजेदेखि सुरु हुन्छ।
अब यो अन्डा दिने बेला भइसकेपछि काम पनि बढ्छ होला, अन्डा टिप्नु पर्यो।
काम त बढ्यो, अन्डा टिप्न पर्यो, मार्केट पठाउनु पर्यो, काम त एकजनाको काम त मजाले बढिहाल्यो। अब उनी बिजी छन्, अब यसमा चाहिँ अब घरमा छोराछोरी भए पनि छोराछोरी पनि बिजी नै हुन पर्यो, घरमा अन्डा लिन आए मान्छेलाई दिनै पर्यो, अन्डा मागे पुऱ्याइदिनै पर्यो, अब बिजी भइन्छ।
अब जहाजमा समेत कुखुराको चल्ला बेच्नु भयो हो लोकल पाल्दाखेरि।
बेचियो नि, मुगु पठाइयो नि चल्ला त यहाँबाट।
अन्डा बेच्नलाई नि दिदीलाई समस्या छैन होला पक्कै?
अन्डालाई त कतिसम्म मैले त अहिले मेरो यस्तो मार्केट बन्यो, त्यो मैले भनिहालेँ नि मेहनतको फल मिठो हुन्छ भनेको जस्तो म यसो हिँड्दाखेरि टक्क चस्मा सस्मा लाएर हिँडे पनि म भयङ्कर मेहनती छु आफूले आफूलाई। त्यो मैले जुन चिज उत्पादन गर्छु त्यो चिज चाहिँ अहिले हाम्रो नमुनामै आउँछ। हाम्रो पोल्ट्री फार्ममा, उत्कृष्ट पोल्ट्री फार्ममा नि परेको हो एकचोटि, पोखराको तालिम केन्द्रबाट उत्कृष्ट पोल्ट्री फार्म भएर हाम्रो पोल्ट्री फार्मले प्राइज पनि पाएको हो एकचोटि। चाहिँ मैले चाहिँ भनिहालेँ नि जुन व्यवसाय गरेँ म चाहिँ त्यो मेरो बाबाले बिहानमा पूजा गर्दा भन्नुहुन्थ्यो जो धावे फल पावे भन्ने, लाइक त्यो किसिमको हुन्छ नि। म जे गर्छु त्यसलाई चाहिँ तन मन धनले एकदमै मेहनतै गरेर गर्ने भएको भएर प्रोडक्ट एकदमै राम्रो छ मेरो। मेरो अन्डाहरू यति राम्रो छ मार्केटमा, तपाईँको मार्टमा गएर बेच्ने खालको अन्डा छ। त्यही भएर मार्केटलाई त मलाई केही समस्या छैन। मैले दसैँ हजार कुखुरा पाले पनि मेरो गैँडाकोटकै मार्केटले पुग्छ। मेरो अहिले अन्डा बाहिर जानै पर्दैन, घरमै आउनुहुन्छ। एउटा दुइटा अलि ठुलो पसलहरू हुनुहुन्छ मेरो लाने, नत्र भने घरबाटै खुद्रा व्यापार भनौँ न, पेटी पेटी आएर घरबाटै त्यसरी नै भयो, त्यो समस्या छैन केही पनि।
त्यही माथि यो त तपाईँहरूको आफ्नै गाउँ भयो।
आफ्नै गाउँ भयो यहाँ त।
अब अन्डा मान्छेले प्रायःले खान्छ आजभोलि।
हामी अब अलि कहिले कहिले खुद्रा दिन झ्याउलाएर छैन भनेर बस्ने अवस्था नि हुन्छ अब, नत्र भने यहाँ त मान्छे त कति आउनुहुन्छ कति आउनुहुन्छ। ताजा पनि पाइयो, राम्रो पनि पाइयो।
उत्पादन राम्रो भएको बेलामा 2000 कुखुरा पाल्दाखेरि दैनिक कति अन्डा उत्पादन हुँदो रहेछ दिदी?
अन्डा चाहिँ अब तपाईँको त्यही हो, राम्रो भयो भने चाहिँ 7.5 पेटीदेखि 8 पेटी अन्डा दिन्छ 2000 कुखुराले। राम्रो उत्पादन तपाईँको 95% नै जान्छ नि त पहिला त सुरुमा त हुन्छ, नभने पनि अब तपाईँको 6 पेटी ओभर 6.5 पेटीदेखि 7 पेटी अन्डा दिन्छ 2000 कुखुराले।
त्यो भनेको 7 पेटी अन्डा भनेको कति गोटा?
7 पेटी अन्डा दिन पर्छ।
हामी पेटी बुझ्दैनौँ फेरि।
7 पेटी अन्डा भनेको एक पेटी अन्डामा 7वटा क्रेट जान्छ।
ए
7वटा क्रेट गइसकेपछि त्यो 7वटा क्रेटमा एउटा क्रेटमा 30वटा अन्डा अटाउँछ भित्र। अब त्यसलाई चाहिँ हिसाब गरेर निकाल्न पर्यो।
ए 7वटा क्रेटको एक पेटी हुन्छ, एक क्रेटमा 30वटा अन्डा हुन्छ भनेपछि चाहिन्छ कसैलाई भने हिसाब गर्नु होला कति अन्डा उत्पादन गर्नुहुँदो रहेछ दिदीले भनेर।
हिसाब गर्नु पर्यो। हजुरहरूले पनि थोरै थोरै काम गर्नु न।
कति भिडियो मात्रै हेर्नुहुन्छ होइन?
कति भिडियो मात्रै हेर्नुहुन्छ।
यो अब पेटीकै हिसाब हुन्छ होला होइन? कसरी छ त मार्केटमा अहिले?
मार्केटमा अब पसलहरूमा त पेटीमै जान्छ हाम्रो, अब घरमा आउने त क्रेटले लानुहुन्छ, क्रेटले लानुहुन्छ। बजारतिर त अब पेटीकै हिसाबले जाने भयो, वेट गरेर वेट पुऱ्याएर त्यसरी पठाइन्छ हामीले।
ए अँ, यो जोखेर हुन्छ अझ है।
तिन किसिम, तिनवटा क्याटेगोरीको अन्डा निस्किन्छ, स्मल निस्कियो, मिडियम निस्कियो, अनि लार्ज निस्कियो। अझै भन्ने भने त 4 एक्स्ट्रा लार्ज पनि भनिन्छ। 4वटा क्याटेगोरीको अन्डा निस्किन्छ। त्यो 4वटा क्याटेगोरीमा चाहिँ हाम्रोमा चाहिँ अहिले चाहिँ दुईवटा क्याटेगोरीको अन्डा मात्रै छ। लार्ज भनेको 13भन्दा ओभरलाई लार्ज भनिन्छ, 13 किलोभन्दा ओभरलाई।
13 किलोभन्दा माथि।
एक्स्ट्रा लार्ज भनेको 16 किलो 15भन्दा माथिलाई एक्स्ट्रा लार्ज भनिन्छ। अब हाम्रो अन्डा चाहिँ अहिले 15भन्दा माथिकै अन्डा छ धेरै चाहिँ,
भनेपछि कुखुराले पार्नलाई अन्डा पारे पनि पैसा पारिराखेको छ, व्यावसायिक रूपमा गरिएको भएको भएर है।
त्यस्तै भनौँ न। हजुर हजुर।